ए भाइ, के पारा मान्छे ठोक्दै हिँड्ने आँखा छैन?
सरी, अलि व्यास पूजाको सेवामा हतार छ, त्यही भएर भयो।
ए दाइ, यहाँ त के हो यो हेर्दा कार्यक्रम होला जस्तो छ, फेरि यो के सिँचाइको पानी हो क्या हो?
यो चाहिँ यही फागुन 3 गते हाम्रो गुरु महाराजको व्यास पूजा छ। त्यो व्यास पूजा लागि भक्तहरूलाई सजिलो होस् भनेर चाहिँ हामीले यो पानीको हात धुने खानेपानी प्लस हात धुने पानीको व्यवस्था गर्नको लागि यो काम गरिरहेको हामी।
ओ अङ्कल, यहाँ यत्रो यो दुधको यो के गर्ने हो यस्तो?
प्रभुजी, अब महाराजको व्यास पूजा आउँदैछ यो फागुनको 3 गते, अनि हजारौँ हजार भक्तहरू आउनुहुन्छ, त्यसको लागि मिठाई बनाउन तयार गरेको प्रभुजी।
ओ दाइ, यहाँ त यत्रो झिलिमिली लागिरहेछ, यहाँ के हुन लागिरहेछ खासमा?
यहाँ अब गुरु महाराजको व्यास पूजा हुँदैछ, त्यही भएर यसो राम्रो गर्दैछौँ।
होइन, यस्तो हतारमा यत्रो भारी बोकेर त्यो पनि खुसी खुसी के छ तपाईँको?
ओहो, तपाईँलाई थाहा छैन, हाम्रो हिज होलिनेस महाविष्णु महाराजको पर्सि व्यास पूजा छ नि त, त्यसको लागि म सेवा गरिरहेको छु।
ए हो र, दिन्न त म पनि बोकिदिन्छु एउटा।
ए कहाँ कहाँ बल्ल बल्ल सेवा पर्छ, तपाईँलाई कहाँ दिन्छु, यस्तो आनन्द आइरहेछ।
अहिले न दसैँ छ न तिहार छ, यो के को झिलिमिली हो यस्तो? ए प्रभु, यो राति परेर बेला किन यस्तो झिलिमिली छ, अहिले के चलिरहेछ यहाँ?
हे राम, महावीर स्वामी महाराजको 81औं व्यास पूजा आइरहेको छ, तपाईँलाई थाहा छैन? झिलिमिली गर्नु पर्यो, मन्दिर सजाउनु पर्यो, भक्तहरू आउँछन्। हे तेरिका, प्रभुजीलाई केही पनि थाहा छैन।
ए प्रभु, यहाँ त चाइनाको गतिमा एकदम काम अगाडि बढिरहेको रहेछ, के चुनावी सभा सम्मेलन हुन लागिरहेछ क्या हो?
कहाँ चाइनाभन्दा माथि छ नि प्रभुजी, व्यास पूजा आइसक्यो, एक दुई दिनमा छ। यत्रो हजारौँ भक्तहरूलाई स्वागत गर्नको लागि तयारी पुगेको छैन।
ओहो मनिष प्रभुजी, तपाईँले फ्लेक्सहरू बोर्डहरू सबै हाल्यो त, लाइटहरू? हो प्रभुजी, फ्लेक्स त मैले हालिसकेँ, फ्लेक्स पनि हालेँ, बत्ती पनि हालेँ। मन्दिरमा एकदम झिलिमिली राम्रो आकर्षण देखिने भइसकेको छ। अनि हजुरले त्यो भक्तहरू त धेरै आउँछन्, अनि स्विटको चाहिँ के व्यवस्था छ प्रभुजी? ए सबै सामग्री मैले ल्याइसकेँ, अब भोलि पुरा तयारी हुन्छ, यस्तो मिठो स्विट बन्नेवाला छ, यसपालि बेस्ट स्विट बन्छ सबै भक्तको लागि। एकदम राम्रो। त्यहाँ हेर्नु, त्यहाँ हेर्नु को? ए प्रभुजी, उहाँ त अघि नै हामीले सेवा गरेर आफूलाई सोध्न आएको थियो के गरे के गरे भनेर, अहिले त आफैले सिलिन्डर बोकेर हिँडिरहेको छ। ए प्रभु, हजुर त हिजो भर्खरै मन्दिरमा आउनु भएन, यति राति रातिसम्म कहाँ सेवा गरिरहेको?
ए प्रभुजी, हजुरहरू यत्रो उत्साहपूर्वक सेवा गर्दै हुनुहुन्थ्यो, मलाई पनि यसो भगवानको गुरुको केही सेवा गरौँ भन्ने भाव जाग्यो। अनि त्यही भएर मैले यो सिलिन्डर मामाको घरबाट स्टकमा जति पनि छ यो सब मेरो नातेदार, यो मामाको, यो फुपूको, यो मेरो साथी रामको, यो चाहिँ अब मेरो बहिनीको घरबाट, यो मेरो आफ्नै कोठामा थियो त्यही सिलिन्डर, अनि यो चाहिँ मेरो छिमेकी आन्टीको, अनि यो सिलिन्डर चाहिँ त्यहाँ एकजना पसलेसँग कुरा गरेर सापट्टि मागेर ल्याएँ मैले।
ओहो, ओहो
अब यत्रो हजारौँ भक्तहरू आउनुहुन्छ अरे सुनेको छु मैले, अब उहाँहरूको अब त्यत्रो प्रसाद खानुहुन्छ होला, कति प्रसन्न हुनुहुन्छ होला, उहाँहरूलाई यो सिलिन्डर सेवा गर्न पाएर त्यो पनि यस्तो सर्टेजको बेला म एकदम प्रसन्न छु।
प्रभु के गर्न लागेको यस्तो भारी डेक्ची एक्लै बोक्नु तपाईँ?
ए प्रभु, यहाँ व्यास पूजा आउँदैछ अरे के, भक्तहरू हजारौँ आउँछन् रे, अनि यहाँ प्रसाद पकाउनु पऱ्यो नि त, अहिले भाँडा माझ्ने सेवा गर्नु लागिरहेको छु म पनि, त्यही भएर।
हरे कृष्ण प्रभुजी, के हो तपाईँ त हिजोदेखि यहाँ दिनरात यहाँ सेवा गरे गरे हुनुहुन्छ, के हो यस्तो?
प्रभुजी, व्यास पूजा, व्यास पूजा, अब व्यास पूजा नसकिँदासम्म नजाने। हेर्नुहोस्, असली आनन्द चाहिँ सेवामा रहेछ क्या। मान्छे फेस्टिभलको दिन पनि आनन्द हुन्छ, तर त्योभन्दा पनि भयानक आनन्द चाहिँ सेवामा। सेवामा पनि आनन्द लिउँ र प्रोग्राममा पनि आनन्द लिउँ, र अहिले सेवा गरौँ, आशीर्वाद खानौँ। हरिबोल!